एक रबि थन्क्याउँदाखेरि 1 लाख रबि जन्मिँदो रहेछ।
हजुर,
र यो जन तपाईँलाई थाहा छ जेनजीको आन्दोलन जुन खालको 23 र 24 मा भएको थियो त्यो कसैले सोचेको थिएन क्या। त्यो त यो यस्तै यस्तै कारणले त्यहाँ चाहिँ यो युथहरू चाहिँ त्यहाँ आज त्यत्रो भिड भएर चाहिँ सत्ता नै कायापलट गर्दै हो नि त।
होइन, कैदी भनेको छैन, रबि दाइले कैदी भनेको छैन। होइन दाइ, त्यसो होइन, होइन दाइ, चुप लाग्नु दाइ, अन्धो कानुन हुन्छ, तपाईँले देख्नुभयो होला कोर्टको अगाडि त्यो कालो पट्टी बाँध्ने हुन्छ नि, त्यो हो न्याय।
त्यो भिडसँग चाहिँ कसले चाहिँ यहाँ कन्ट्रोल गर्न सक्छ र यहाँ होइन?
रबि दाईमाथि हामीले आश राखेको छौँ, अरू जस्तो दुई कौडी नेता होइन। रबि दाईले जे बोल्नुहुन्छ त्यो गर्नुहुन्छ, बुझ्नुभयो?
हामी जतिको मान्छे सडकमै हुन्थ्यो होला होइन, किनभने बाहिरबाट समर्थन गर्न सक्थ्यौँ हामीले रबि दाईलाई क्या, किनभने यो त असाध्यै यो प्रतिशोध भएको हो नि त। त्यस कारणले हामीले पनि सबै कुरा छोडेर रबि दाईप्रति आउनुपर्ने कारण प्रतिशोधको विस्फोट भएको हो यो।
प्रतिशोधको विस्फोट भएको हो यो।
के अरे पर्वत पोखरा सब सकेर आएको।
अजयजी यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद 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 धन्यवाद।
आज जुन घण्टीघरमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेलाई जुन तपाईँहरूले फुलमालासहित बाजागाजासहित स्वागत गर्नुभयो, यो स्वागतलाई कसरी हेर्नु भएको छ?
हजुर होइन, यो एकदमै गाह्रो थियो होइन, किनभने अब यो जुन हिसाबले प्रतिशोध साधेर जुन हिसाबले रबि दाईलाई यति धेरै दुःख दिएको छ होइन, र ढिलै भए पनि यो जेनजीको सरकारलाई एकदम धन्यवाद भन्न चाहन्छु। र न्याय मिलिसकेको होइन, र दुनियाँ भ्रष्टाचारीहरू होइन, दुनियाँ चाहिँ नेपालै खाउला जस्तो गरेको मान्छेहरू चाहिँ बाहिर बसेर खुलेआम घुम्दै हिँड्नु पाउने, मुद्दा लड्नु पाउने। अनि रविजीको पार्टी जुन 2079मा भर्खर आउनु भएको होइन, देशै सिद्ध्याएको खाएको जस्तो गरेर उहाँलाई चाहिँ यसरी काल कोठरीमा खाँदेर राख्ने होइन, जुन हिसाबले त्यो चिज चाहिँ एकदमै त्यसैको वितृष्णामा जम्मा भएको यो भिड हो क्या। यो चाहिँ मतलब उहाँलाई गरेको अन्याय र अत्याचारमा यति धेरै भिड जम्मा भएछ कि उहाँहरूले अब लाग्छ गलतै गर्नुभएको रहेछ क्या, किनभने यति नगरेको भए आज हामी जतिको मान्छे सडकमै हुन्थ्यो होला होइन, किनभने बाहिरबाट समर्थन गर्न सक्थ्यौँ हामीले रबि दाईलाई क्या, किनभने यो त असाध्यै यो प्रतिशोध भएको हो नि त। त्यस कारणले हामीले पनि सबै कुरा छोडेर रबि दाईप्रति आउनुपर्ने कारण प्रतिशोधको विस्फोट भएको हो यो।
प्रतिशोधको विस्फोट भएको हो यो।
र एकजना पात्रलाई थन्क्याउने बित्तिकै साँच्चीकै अब हामी आनन्दसँग आनन्द भयौँ, हाम्रो केही पनि निक्लिँदैन भनेर जुन खालको सोच्नु भएको थियो उहाँहरूले, त्यो चिज चाहिँ उहाँहरूले थाहा पाउनु भयो कि एक रबि थन्क्याउँदाखेरि 1 लाख रबि जन्मिँदो रहेछ।
हजुर,
र यो जन तपाईँलाई थाहा छ जेनजीको आन्दोलन जुन खालको 23 र 24 मा भएको थियो त्यो कसैले सोचेको थिएन क्या। त्यो त यो यस्तै यस्तै कारणले त्यहाँ चाहिँ यो युथहरू चाहिँ त्यहाँ आज त्यत्रो भिड भएर चाहिँ सत्ता नै कायापलट गर्दै हो नि त। अन्याय गर्ने पनि एउटा हद हुन्छ, अत्याचार गर्ने पनि एउटा हद हुन्छ होइन, त्यसैको पराकाष्ठमा आएका यी भिड हुन्।
तर रबि लामिछाने रिहाई हुँदै गर्दा तपाईँ भ्याली बाहिर हुनुहुन्थ्यो, कार्यक्रममा हुनुहुन्थ्यो, तपाईँ काठमाडौँ आउनुभएछ, रविसँग भेट भयो त?
होइन, छैन। अब यस्तो छ, अब उहाँको त अहिले देख्नुभयो यहाँ म आफै यत्रो थिचिएर मार्ला जस्तो भयो, यहाँ आफ्नै ज्यान जोगाउनु गाह्रो भयो, यत्रो भिडसँग चाहिँ कसले चाहिँ यहाँ कन्ट्रोल गर्न सक्छ र यहाँ होइन। त्यस कारणले गर्दाखेरि अब उहाँसँग भन्दा पनि उहाँको भिजन र मिसनलाई बुझेको छँदैछ राष्ट्रिय स्वतन्त्र पार्टीको आरएसपी
अबको राष्ट्रिय स्वतन्त्र पार्टीको नेपाली राजनीति कसरी अगाडि बढ्छ? अब कतिले भन्दैछन् रबि लामिछाने बाहिर आइसकेपछि पुराना सत्ता दल 30-35 वर्षमा राज गरेका यी नेताहरूको निध हराम भइसक्यो भन्ने कुरा छ। के छ अबको राजनीतिक यात्रा कसरी अगाडि बढाउनुहुन्छ रबि लामिछानेले, के छ?
है। अब यस्तो छ, कस्तो छ भने यहाँ केही साथीहरूले चाहिँ रबि दाईको कुरा नकाटिकन भ्युवर्स पनि नबढ्ने, म जस्तो एउटा साधारण सदस्य लिएर बसेको मान्छे, न तपाईँको चाहिँ म उच्च ओहदामा हुनु, न कुनै पार्टीको पदमा हुनु, अब मेरो फोटो कुदाएर बसिरहेको छ भनेपछि उनीहरूलाई पनि एकदम धन्यवाद दिन पाउँछ कि म अलिअलि पुगेको थिएन होला, त्यो ठाउँसम्म मलाई पुर्याइदिनु भयो, यहाँहरूलाई धन्यवाद है। अर्को कुरा भनेको यहाँ अर्कै नयाँ शक्तिहरू पनि पार्टी खोलेर आएको शक्ति पनि अब रबि दाईको पनि चिन्ता गरेर बसेको छ। अब मलाई यो अचम्म लाग्छ कि यो देश सघाएको छ, सबैलाई थाहा छ तपाईँ हामीलाई होइन, उहाँहरूले नै सघाएको, उहाँहरूले नै यो 35 वर्षदेखि शासन गरेको होइन।
के त अब 30-35 वर्षसम्म राज गर्नेहरूको पत्ता साफ हुन्छ, रासोपाले गर्छ, त्यो म्यान्डेट देखाउन सक्छ, त्यो म्यान्डेट लिएर जनता सामु जान्छ रासोपा।
यस्तो मुखले पत्ता साफ हुने होइन। मैले भन्नु खोजेको मुखले पत्ता साफ। तपाईँ राम्रो काम गर्नु न, राम्रो खालको औषधि हाल्नु न, तपाईँको किरा फट्याङ्ग्रा त्यो बुढो सुपिया त त्यसै मरिहाल्छ नि भने क्या। राम्रो खालको औषधि प्रयोग गर्नु न, होइन यहाँ बसेर मात्रै कराउने अनि ए यो सबै सकिन्छ केही पनि फरक पर्दैन यहाँ भन्यो भने त तपाईँलाई टोकेर सकाइहाल्छ नि त भने क्या। भनेपछि हामीसँग त्यो औषधि छ जुन औषधिले यो सबै उडु सुपियाहरूको सफा बनाउँछ। हेर्नुहोस् है।
सखा बनाउनुहुन्छ तपाईँहरू, पत्ता साफ हुन्छन्।
र अब होइन, यो पत्ता साफ भन्दाखेरि पनि तपाईँ अलिकति ठाडो प्रश्न सोध्नुहुन्छ मसित होइन। मैले भन्नु खोजेको चाहिँ के हो भने सबै कुरा के चाणक्यले के भनेको थियो बुढी आमालाई भने, बुढी आमाले चाणक्य एक दिन बुढी आमाकोमा बास पर्यो, त्यो बास पर्दाखेरि उसलाई चाहिँ रोटी तावामा सेकेर दियो। चाणक्यले हत्तन पत्तो बिचमा औँला छिराएछ, चाणक्यको औँला पोल्यो क्या, आत्था भनेर चाहिँ चिच्यायो। भनेपछि यही त गलत छ बाबु, त्यो रोटी छ नि छेउबाट चिमर्दै गएको भए बिचको त आफै चिसो भइहाल्थ्यो नि भन्थ्यो के। त्यस कारण हामी तातो आगोमा किन हाम फाल्नु भने हामी आफ्नो काम हो। तपाईँले देख्नुभयो नि पार्टी प्रवेश गरेको जम्मा म 7 देखि 10 दिन मात्रै भयो के, म कहाँ कहाँ पुगेर आएँ त? मलाई पद चाहिएको हो त, मलाई पद चाहिएको हो त। त्यो तपाईँ काम गर्दै जानुहोस्, पद आफै लखर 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 तपाईँलाई खोज्दै आउने हो क्या।
तर स्वार्थवादीहरू अवसरवादीहरूको चाहिँ भिड, तर स्वार्थवादीहरू अवसरवादीहरूको भिड छ भन्ने कुरा छ नि त रासोपामा, के हो कुरो?
काम गर्दै गएपछि त पद त खोज्दै आउँछ नि आफूलाई नै। त्यस कारणले हो, त्यही कारणले सबैभन्दा पहिला म छिरेको के, त्यो अवसरवादीहरू छिर्ला, पद खोजेर छिर्ला, त्यो पद खोजेर आउने मान्छेले काम गर्दैन भन्ने मलाई थाहा छ नि त। फेरि त्यो मान्छेले पदको किन बार्गेनिङ गर्ने के? मैले पद मलाई हेर न त, म आज सिन्धुपाल्चोकमा गएँ, दुई ठाउँमा कार्यक्रम सकाएँ, त्यसपछि पर्वत गएँ, त्यसपछि बागलुङ गएँ, त्यसपछि म पोखराको प्रोग्राम सकेर अघि रातिको 12 बजे म आएर फेरि दौडेर यहीँ आएछ भनेपछि मेरो नसा नसा रगत रगतमा के कुदिया छ भने राष्ट्रिय स्वतन्त्र पार्टी कुदिसकेको छ क्या, घन्टी कुदिसकेको छ। यसरी कुदाउने हो नि त सबैले। तर म चाहिँ अध्यक्ष, म चाहिँ यतापट्टिको सभापति, म चाहिँ ठुलो मान्छे भनेर बस्यो भने पार्टी भए पो सभापति हुन्छ त, भोलि जनता नै छैन भने के को सभापति भने, 5जनाको सभापति भएर। त्यस कारणले जनता जनतामा पुगेर सम्पूर्णलाई युनाइटेड गरेर एक ठाउँमा राखिसकेपछि त्यसको सभापति बन्न चाहिँ साह्रै मजा आउँछ क्या फेरि होइन। त्यस कारणले सबैजना साथीलाई आग्रह म गर्न चाहन्छु
तर हजुर रबि लामिछानेजीले भनिसक्नु भएको छ नयाँ युवाहरूलाई, नयाँ वैकल्पिक युवाहरूलाई एकीकृत हुनको लागि मैले के त्याग्नुपर्छ, सर्वस्व त्याग्न तयार छु भनिसक्नु भएको छ। अब तपाईँहरूको जुन आह्वान के रहन्छ, जुन बालेन हर्क कुलमान लगायतका अन्य वैकल्पिक युवाहरू जुन देखा परेका छन्, कसैले पार्टी खोलेका छन्, आफ्नो पार्टी खोलेर हिँडिरहनु भएको छ, उहाँहरूलाई तपाईँको भनाइ के छ?
होइन। अब यस्तो छ, अब यो कस्तो छ भने अब यस्तो म खत्रै मान्छे हुँ, मेरो पक्षमा पुरा 3 करोड जनता छ भनेर भन्ने मान्छेले चाहिँ त्यो गर्नु सकिन्छ होइन, नत्र चाहिँ त्यस्तो चाहिँ होइन। किनभने अब जनताको साथ तपाईँले देख्नु भएको छ नि यहाँ, कसको त यो जनता? यो त राम्रो नेपाल बनाउने परिकल्पनामा चाहिँ केन्द्र यो चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टी छ नि, त्यसैको जनता होला नि त। भनेपछि त त्यहाँ कोही क्रियाशील सदस्य लिएका होला, कोही स्वतन्त्र होला, यहाँ सबै एउटै पार्टीको मान्छे भन्ने लाग्छ तपाईँलाई? यहाँ त राम्रो पार्टी, तपाईँको पुरानो पार्टीका पनि राम्रो विचार भएको मान्छेहरू छैन यहाँ, छ नि त। यसपालि नयाँलाई दिउँ भन्ने छ नि त।
हजुर,
तर नयाँ चाहिँ को त? नयाँ त राष्ट्रिय स्वतन्त्र पार्टी, जसले चाहिँ 21 सिट ल्याएर आज पुरै भूकम्प ल्याइदिएछ नि त।
अबको वैकल्पिक पार्टी रासोपा होइन, अबको वैकल्पिक पार्टी रासोपा हो, त्यो बाहेक अरू बन्न सक्दैनन्।
हजुर होइन, उहाँहरूलाई म त्यसरी चाहिँ मेनिपुलेट गरेर तपाईँको मिडिया मार्फत म त्यो नयाँलाई खुइलाउने मेरो चलन छैन होइन। रबि दाइले पनि भनिसक्नु भएको छ, सभापतिज्यूले पनि होइन। किनभने नयाँ नयाँको दममा नै होइन, यो देशको मूल शत्रु भनेको तपाईँलाई पनि थाहा छ, मलाई नै थाहा छ क्या। त्यसले बुलेटबाट होइन ब्यालेटबाट जाने हो नि त। यस्तो राम्रो अवसर आएको छ, हामी राम्रो काम गर्दै जाउँ, युनाइटेड गर्दै जाउँ होइन।
तर यहाँ त रविजीको विरोधीहरूले के भन्दैछन्, रविजी जेलबाट जुन धरौटीमा रिहा हुनुभएको उहाँको मुद्दा सकिएको छैन, यदि सांसद मात्र बन्न पाउने, यदि चुनावै जिते पनि मन्त्री प्रधानमन्त्री बन्न पाउनुहुन्न भन्ने कुरा आइरहेको छ नि त, यसलाई कसरी हेर्नुहुन्छ?
सबभन्दा खतरा कुरा के हो भने सल्लाहकार एकदम ठुलो कुरा हो क्या। यो मूर्तिको भन्दै अहिले रबि दाई भनेको छ नि, हामीले बाहिर निस्किनु पर्ने मान्छे हो क्या। मैले सोचेको पनि थिएन कि यिनीहरूले के गर्छ, तामझाम गरेर फेरि पनि हालिदिने हो कि, तर यस्तो टाइमिङमा दाई निस्किनु भएको छ होइन। अब यहाँ चुनाव पनि होला कि स्थिति अब जनतासँग किन हुनु सक्दैन? दाईको विचार किन जनतासँग आउनु सक्दैन? दाई त हाम्रो राणो त आइसक्नु भएको छ नि। आज राणो बिनाको घर थियो नि यहाँ, हिजो हेर्दै जाँदाखेरि कस्तो उडाट उडाट लाग्थ्यो क्या मलाई बेला बेलामा। राणो बिनाको माउरी जस्तो थियो नि। एउटा कस्तो नि, एउटा कुखुराको पोथीले 15-20 वटा चल्ला पार्छ क्या, चल्ला हुन्छ के, त्यो पोथी हरायो भने त्यो चल्ला बिछोडेर कहाँ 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 हुन्छ, पोथीलाई बिचमा ल्याउनु चल्ला 16वटा आफै जम्मा हुन्छ क्या। त्यस्तै हो यो ठ्याक्कै होइन। त्यस कारणले
अब एकीकृत भएर जुन हिजोका दिनमा पार्टी छोड्नेहरूको पनि फेरि पनि पुनः आगमन हुन्छ, के हुन्छ?
अब एउटा कुरा समातेर ल्याउँदै घोर ठ्याक्लाउँदै तपाईँ यो पार्टीमा छिर्नुपर्छ, तपाईँ आउनुपर्छ भन्ने चाहिँ होइन, होइन।
सन्तोषजी, सुमना लगायतका व्यक्तिहरूको अवस्था के हुन्छ?
कति अभियानको साथीहरू हुनुहुन्छ होइन, उहाँहरूको लागि पञ्चे बाजा बजाएर होइन तपाईँलाई फलाना पद हामी दिन्छु आउनुहोस् भनेर त्यो आवश्यक छैन क्या। देश बनाउने किताबमा केहीले पनि रोक्दैन क्या। म एउटा साधारण सदस्य मान्छे आज किन पुग्नु पर्यो त?
जसरी हिजो रवि लामिछाने सभापति नहुँदै गर्दा छरपष्ट छाटछिट हुनुभएको थियो, अब एकीकृत हुनुहुन्छ। अब एकीकृत हुँदै गर्दा हिजोका पार्टी छोड्नेहरूलाई पनि त अब एकीकृत गर्नुहुन्छ होला नि।
होइन, अब यस्तो छ, उहाँले गर्नुहुन्छ यो त, किनभने उहाँले भन्नै भएको हो, सभापतिज्यूले भन्नै भएको हो होइन। किनभने म पनि त्यत्तिकै चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा त म पनि आउँथेँ, मलाई त त्यो पार्टी पनि चाहिएको होइन, पद पनि चाहिएको होइन, मैले यत्रो जनताको चियाएको हो होइन। तर सधैँभरि रोटैमा बसेर पनि चिच्याएर होइन, देश बनाउने किताबमा त पार्टी चाहिन्छ, पार्टीलाई हान्न त पार्टी चाहिएला नि त। त्यस कारणले अहिले यो पुरानो पार्टीहरूलाई चाहिँ एकदम च्यालेन्ज दिने पार्टी भनेको त राष्ट्रिय स्वतन्त्र पार्टी नै हो होइन। मेरो लागि राष्ट्रिय स्वतन्त्र पार्टीभन्दा अर्को वैकल्पिक केही पनि छैन जस्तो मलाई लाग्यो।
राष्ट्रिय स्वतन्त्र पार्टीले पुराना पार्टीहरूलाई च्यालेन्ज दिइरहेको छ अनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ हर्क साम्पाङहरू, बालेन शाहहरूले च्यालेन्ज दिइरहेको छन्। यसलाई चाहिँ कसरी हेर्नु?
होइन, अब म बालेन शाहको त म कुरा गर्न चाहन्न होइन, किनभने उहाँहरूकै किताब उठाएर आएको मान्छे म हुँ होइन। उहाँहरू पनि यो देश बनाउने एउटा निडर हिडर मान्छे नै हो होइन। अब बिचबिचमा चाहिँ कस्तो हो भने देश हाँक्न सक्ने हैसियत हुनु पर्यो होइन। देश हाँक्न सक्ने हैसियत चाहिँ मैले रवि लामिछानेमा देखेको हो नि त। किनभने बालेन शाहज्यू त हिजो 32 वटाको मेयर हो नि, तर हामीले कल्पना के गरेको थियो भने जसरी 32 वटा तिमीले राम्रो बनाउने परिकल्पना गर्यो नि, साँच्चीकै 77 जिल्ला पनि बनाउने तिमीसँग हैसियत छ, आइदेऊ न त प्रधानमन्त्री बन्न भनेर किस्तीमा लगाएर दिँदाखेरि दिएन।
तर बालेन शाहलाई तपाईँले जसरी हाँक्नुभयो त्यसैको उहाँलाई तपाईँको पार्टीमा ल्याउनलाई पार्टीले एउटा वार्ता समिति पनि गठन गरेको थियो, तर उहाँ आउन मान्नु भएन।
होइन, ठिक छ, यस्तो हुन्छ क्या, हामीले सबै कुरालाई गलत भनेर सोच्नु हुँदैन होइन। किनभने बालेन शाहको अझै कार्यविधि बाँकी छ नि त। उहाँलाई जनताले 5 वर्षको लागि मेयर पद जिताएर पठायो हो क्या। उहाँको कति कामहरू बाँकी होला, त्यो काम सफल ल्यान्ड गरिसकेपछि अनि उहाँ आउने पार्टीमा आउने कुराहरू त छ होला नि त होइन। अहिले नै हामी किन नेगेटिभ भाइब्स गराइदिने, त्यो त उहाँहरूलाई त हामी स्वागत गर्न चाहन्छौँ नि त।
बसेको छ साथीहरू केही धन्यवाद।
ल धन्यवाद, धन्यवाद।
यो बुझ्नुभयो नि तपाईँहरूले, नगरेको कसुर पनि प्रमाणित गरेर मलाई 6 महिना प्रभुपुच्छेमा हालेर मलाई जेल पठाएको पुलिसले। बुझ्नुभयो?
किन पठायो पुलिसले जेल तपाईँलाई?
मैले ब्याङ्किङ कसुरको नठगेको पनि ठगे भनेर मलाई चाहिँ 12 वर्ष 12 महिना जेल हाल्यो र सबुत पुगेन छोड्यो।
तपाईँले के अपराध गर्नुभयो त्यस्तो?
किन मलाई 12 महिना राख्यो त? रवि दाईले पनि त्यस्तो भयो, नगरेको कसुर र गरेको कसुर चाहिँ अरूले गर्ने, नगरेको कसुर चाहिँ रवि दाईले उस गर्ने।
क्षतिपूर्ति माग्नुपर्छ नि।
भनेपछि न्यायालयले दुःख दिन्छ मान्छेलाई भन्न खोजेको तपाईँले?
न्यायालयले दुःख दिन्छ, अन्ध कानुन हुन्छ, तपाईँले देख्नुभयो होला कोर्टको अगाडि त्यो कालो पट्टी बाँध्ने हुन्छ नि, त्यो हो न्याय, न्यानो कानुन हुन्छ। र हाम्रो जेन्जीले रगत पसिना खुन बगाएर यो जुन हामीले मागहरू मागेको छौँ त्यो चाहिँ पुरा हुनु पर्यो र हाम्रो दाइले त्यो रवि दाइले चाहिँ हाम्रो माग पुरा गर्नु पर्यो। अब रवि दाईमाथि हामीले आश राखेको छौँ, अरू जस्तो दुई कौडी नेता होइन, रवि दाईले जे बोल्नुहुन्छ त्यो गर्नुहुन्छ, बुझ्नुभयो?
रवि लामिछानेले जेनजीका के मागहरू पुरा गर्नु पर्यो भन्नुहोस् त?
ल भन्नुहोस्, हजुर भन्नुहोस्। रवि दाईले हाम्रो जेन्जीको माग के छ भने हामीले विदेश जान नपाइकन यही नेपालमै हाम्रो केही रोजगारी हुनु पर्यो र हामीले उचित शिक्षा पाउन पर्यो। जस्तै अब
त्यो त सरकारले गर्ने काम हो नि, रवि दाई त अहिले सरकारमा हुनुहुन्न।
अन्त रवि लामिछाने भर्खरै निस्केर हो कि क्या हो? तपाईँले काम नदेख्नु भएको खास के हो?
रवि दाई भर्खरै जेलभित्रै बस्दा पनि उहाँहरूले धेरै काम गर्नुभएको छ, हामीले देखेका छौँ।
जेलभित्र त कैदी भएर बाहेक बस्नु बाहेक अरू के काम हुनु?
कैदी नभन्नुहोस्, कैदी नभन्नुहोस्, उहाँ कैदी होइन, कैदी होइन।
त्यो कैदी भएको मान्छे हो नि त।
जेलमा बसेकोलाई कैदी भन्न मिल्छ?
कैदी भनेको तपाईँ पूर्व पक्ष बसेकोलाई कैदी भनिन्छ, बुझ्नुभयो नि?
कानुनले त कैदी बनायो नि त उहाँलाई।
कैदी भनेको त्यो कैदी भनेको त्यो फैसला पछि कैदी होइन, उहाँ बन्दी हो, बन्दी।
फैसला पछि भन्नुभयो होला तपाईँले, तर उहाँ कैदी भनेको कैद गरिएको क्या, कैद गरिएको
कैदी चाहिँ तपाईँले 12 वर्ष जेल तोक्यो भने त्यसलाई कैदी भनिन्छ, बुझ्नुभयो?
बन्दी भन्न मिल्छ, कैदी भन्न मिलेन।
कैदी भन्न मिल्दैन। रवि दाईले जसले कैदी भन्छ नि त्यसलाई नराम्रो हुन्छ।
होइन, बन्दी भन्न मिल्छ, कैदी
सुन्नुहोस्, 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 सुन्नुहोस्,
कैदी भन्न मिलेन।
होइन, कैदी बन्दी भनिन्छ नि त सामान्यतया।
कैदी भन्न मिल्दैन। अब यता सुन्नु,
अब जेनजी बोल्छ हामीले सुन्छौँ,
चुप लाग्नुहोस्, चुप लाग्नुहोस्, चुप लाग्नुहोस्, एकछिन चुप लाग्नुहोस् है।
अब जेनजी बोल्छ हामीले सुन्छौँ। ल
कतिको म जेन्जीको तर्फबाट बोल्दैछु,
होइन, कैदी मात्र भन्यो भने झन् राम्रो वर्ड भयो, कैदी बन्दी भन्छ क्या भन्दाखेरि चाहिँ यसरी भन्ने हो नि त,
सुन्नुहोस् एकैछिन, सबैजना चुप लाग्नुहोस् है।
कैदी बन्दी भन्छ क्या।
ए होइन होइन, कैदी भनेको छैन, रवि दाईले कैदी भनेको छैन।
तपाईँहरू त्यसो पत्रकारमाथि हातपात गर्ने?
होइन दाइ, त्यसो होइन, होइन होइन दाइ, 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 चुप लाग्नुहोस् है।
अगाडि आउनुहोस् न तपाईँ। ल पत्रकारलाई हातपात गर्ने?
दाइ, दाइ, कसैले गर्ने दाइ,
त्यसो हामी नखिच्ने हामी प्रश्न सोध्न पाइँदैन।
कैदी बन्दी क्या, कैदी बन्दी, कैदी बन्दी भन्दैन त अनि मुद्दाको पूर्वपक्षको लागि
सर, दाइ,
समस्या हुन्छ नि त यार।
ल सुन्नुहोस्,
पत्रकारमाथि कसले के
ल प्रश्न सोध्नु,
बोल्दा बोल्दै
प्रश्न सोध्नु, प्रश्न सोध्नुहोस्, होइन होइन,
फर्काएको होइन यार, तपाईँहरू शान्त
प्रश्न सोध्नुहोस्, प्रश्न सोध्नुहोस्, होइन होइन,
तपाईँ हामीहरू एउटै हो।
प्रश्न सोध्नुहोस्, होइन सर, सर प्लिज सर भन्नुहोस्, होइन होइन नाइ, सोध्नुहोस्, सोध्नुहोस् तपाईँहरूले, सर प्लिज है, प्लिज
होइन, त्यो अब शब्दै आफैमा कैदी बन्दी छ, अनि शब्दलाई कसरी बोल्नु त हामी?
ल रिसाउनु हुँदैन,
सरकारले
होइन होइन, बोल्न पाइन्छ, पाइन्छ।
होइन, तपाईँ पत्रकार मित्रहरूलाई म
मिडिया भनेको सहीलाई सही, गलतलाई गलत देखाउने मिडिया हो। हो, सबैजना चुप लाग्नुहोस् एकछिन।
होइन क्या?
हेलो,
सुन सुन सुन, तपाईँले समर्थन गरे बन्दी भन्दा दुःख लाग्यो होइन, तर कानुनी भाषामा चाहिँ के भन्छ भने मुद्दाको पूर्वपक्षको लागि थुनामा गएको व्यक्तिलाई कैदी बन्दी नै स्वीकार्नु पर्यो नि तपाईँहरू।
कैदी बन्दी, ओके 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 ओके, हामी त्यसलाई स्वीकार एकदम एकदम सुन्नुहोस्,
अनि तपाईँको मायाको मुटुको टुक्रा हो भन्दैमा कैदी बन्दी भन्ने शब्द नै हटाउने हो नि हामीले, मिलेन नि।
तपाईँको यस्तो पूर्व पक्षलाई चाहिँ बन्दी कैदी भनिन्छ होइन?
अरे कैदी बन्दी क्या, कैदी बन्दी भन्छ नि त।
एकदम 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 भन्नुहोस्। ल एकताल सबैजना चुप लाग्नुहोस्, सबैजना चुप लाग्नुहोस् है, सबैजना चुप लाग्नुहोस् है।
मैले कैदी मात्रै भनेको छु र कैदी बन्दी भनेको छु नि।
जेनजी भाइको कुरा सुन्नुहोस् है सबैजना।
ल कतिको छोरा गुमाएको छौँ, मेरो ठुलमम्मीको एकछिन
अरे सर कैदी बन्दी नै भन्छ क्या तपाईँहरू, शब्दकोश हेरेर आउनुहोस् पहिला, आफूलाई केही थाहा छैन त्यत्तिकै भन्ने नि।
एकताल यस्तो यस्तो एकताल
होचेर डबल दिनुहोस्।
बोले अरे
जे
तपाईँहरूले पनि एउटा
कैदी बन्दी भन्दैन त, रविजीलाई कैदी बन्दी भन्छ
छोडिदिनु न यार, यो कुरा यहीँ
उहाँ त कैदी हो नि, होइन?
होइन?
हिजो चाहिँ के अरे केपी ओली कैदी भएर आएको होइन?
अरे बन्दी त बन्दी हो नि त। अनि हामीले कैदी बन्दी
बन्दी एकदम दाइ, एकदम तपाईँले भन्नु
कुरा बुझ्नु।
हिजो प्रत्येक नेता आफ्नो चाहिँ के अरे जेल जीवन काटेर प्रधानमन्त्री
एकदम
अरे सर हामीले कैदी बन्दी भनेको छौँ क्या,
भएको छ, कुनै पनि चोखा छैन।
अनि कैदी बन्दी भनेर त अनि
तपाईँहरू र नयाँ दल र पुरानो दलमा के फरक भेट्यो त भन्नु त? के आयो?
एकैछिन,
तपाईँहरू धम्की दिने पत्रकारलाई के फरक आयो? तपाईँ नयाँ दल र भर्खर आएको छ धम्की।
पत्रकारलाई धम्की दिए होइन हामीले, होइन, सरी, हामीले त्यस्तो धम्की दिन खोज्ने होइन।
कैदी भनेको कैद गरिएको व्यक्ति क्या, अनि सामान्य कुरा बुझ्नुहुन्न तपाईँहरू। अनि
सुन्नुहोस्,
हामीसँग रेकर्ड छ, चिन्ता नगर्नुहोस्।
एकदम
के सोध्यो भन्ने पनि रेकर्ड छ।
जस्तो सामाजिक सञ्जालमा सुन्नुहोस् है, सामाजिक सञ्जालमा चाहिँ रवि लामिछानेलाई ट्याग लगाइएको छ भन्न खोजेको पत्रकारहरूले,
हजुर, एकदम हजुर,
त्यही भने
कैदी भन्न खोजेको त होइन नि।
यति चाहन चाहन्छौँ।
हो, यो ट्याग किन लगायो?
हो, त्यो तपाईँहरूले भन्ने हो नि त।
त्यो तपाईँले
त्यो ट्याग किन लगायो हामी त्यो सोध्न चाहन्छौँ।
अनि धम्की दिने होइन नि त त्यो भन्दाखेरि।
धम्की दिने होइन। ल भन्नुहोस्, तपाईँले जस्तै ट्याग लाउने भन्नुभयो, किन चाहिँ लाग्यो त ट्याग रवि लामिछानेलाई
हजुर हो, त किन लाग्यो त यो सामाजिक सञ्जालमा किन लाग्यो? कसले लगायो?
कसले लगायो त?
मिडियाले जति रासोपालाई कसैले सपोर्ट गरेको छैन, यति कुरा याद राख्नु।
त्यो हर्क स्याङदाङ जस्तो स्ट्याटस लेखेर टिकटक चलाउँदै बसेर हुँदैन, ग्राउन्डमा उत्रिन पर्यो नि काम गर्नलाई त, हो कि होइन? त्यो हर्क स्याङदाङ जस्तो टिकटकमा पोस्ट गर्यो, फेसबुकमा पोस्ट गर्यो, यो गर्यो ऊ गर्यो, त्यो होइन नि त। त्यो गरे जस्तो सजिलो हुन्छ, लाइभ देखाउन सक्नु पर्यो नि त काम गरेर, हो कि होइन दाइ?
त्यसो भए
तपाईँलाई विश्वास लाग्छ कि जेनजीको माग रासोपाले पुरा गर्न सक्ला?
या सक्छ, राख्छ, गर्न सक्छ, स्वतन्त्र पार्टीले गर्छ, किनकि हाम्रो माग त्यही हो, स्वतन्त्र पार्टीले गर्नुपर्छ, हो कि होइन?
रवि लामिछाने सक्नुहुन्छ?
बालेन शाहसँग तपाईँहरूको सहकार्य हुन्छ कि हुँदैन?
बालेनसँग मेरो सरकार भएन,
होइन, सहकार्य, पार्टीको सहकार्य हुन्छ कि हुँदैन?
हुँदैन। को हो त्यो बालेन?
काठमाडौँ महानगरपालिका काठमाडौँ
बालेनलाई चिन्नुहुन्न तपाईँले?
बालेनलाई चिन्छु मैले, किन
ए को हो भन्नु होला?
को हो भन्नुभयो
जस्तै सुशीला कार्कीलाई चाहिँ प्रधानमन्त्री बनायो, के बनाएर त्यसलाई मलाई थाहा छैन, के बनायो त्यो
ए सुशीला कार्की चिन्नुहुन्न?
प्रधानमन्त्री?
चिन्दिनँ म, को हो त्यो?
देशको प्रधानमन्त्री
देशको प्रधानमन्त्री हो।
तपाईँ
ल, देशको
तपाईँले कहाँ हुनुहुन्छ भन्नुहोस् न, त्यसो भए
रिसर्चमा धेरै कमी हुनुहुँदो रहेछ।
प्रधानमन्त्री होइन, जस्तै सुशीलालाई देशको प्रधानमन्त्रीले बनायो, कति माग पुरा गर्यो सुशीला कार्कीले?
तपाईँ के चिन्नुहुन्न अनि त्यसो भन्नुपछि त
हाम्रो माग पुरा गर्न सक्यो? मुन्टो फर्काएर भाग्यो कि भागेन सुशीला कार्की?
आज रवि लामिछाने मिसिएको त सुशीला कार्कीको सरकारमा है, त्यो किन बिर्सिनु भयो?
मैले बिर्सेँ।
ए बिर्सिनु हो किन? के औषधि खान बिर्सिनु हो कि के हो?
मेरो यता सुन्नुहोस्, यता दाइ सुन्नुहोस्, बालेन शाहलाई हामी जस्तै भोट हुँदाखेरि रङ्गशालामा गएर हामी रातभरि बालेन शाहको समर्थनमा बसेको थियौँ हामी युवाहरू। जस्तै हामीले अपेक्षा राख्यौँ, जस्तै तपाईँ देशको प्रधानमन्त्री हुनुभयो, हामी तपाईँसँग केही अपेक्षा राखेर गर्छौँ नि त। अब तपाईँले त्यो पुरा गर्नुभयो कि भएन? बालेनको म डाइहार्ड फ्यान थिएँ पहिला, बालेनले हाम्रो माग पुरा गरेनन्। बालेन शाहले नि जेन्जीको लागि, हामी बालेन शाहको लागि भनेर त्यत्रो दुःख गऱ्यौँ, बालेन शाह आयो, ग्राउन्डमा आयो, हाम्रो त्यत्रो रगत पसिना बग्दाखेरि बालेन शाहले गोली रोक्यो, जेमीले किन गोली रोक्यो?
जेन्जीलाई सम्बोधन गरेन बालेनले।
त्यसले गोली फोन स्विच अफ गरेर बस्नुभयो त।
जेनजी आन्दोलनपछि त उहाँले फोन स्विच गरेर बस्नुभयो त। तर रवि लामिछाने चाहिँ उहाँलाई पनि एक ठाउँमा ल्याउने विचारमा हुनुहुन्छ फेरि।
अनि अब रवि दाईले केही गर्नुहुन्छ, हाम्रो त आशै त हो नि, होइन?
तपाईँले नरुचाएका रवि लामिछाने बालेन शाहलाई पनि रवि लामिछानेले एक ठाउँमा ल्याउने कोसिस गर्दै हुनुहुन्छ नि
होइन, बालेनलाई नरुचाएको होइन, रुचाएको हो र बालेनले हाम्रो माग पुरा गर्न सकेनन्, हो कि होइन? हो कि होइन? दुःख त्यतिमा हो। कतिको छोरा मरेको छ, कतिको छोरी मरेको छ, मेरै ठुलमम्मीको बाबाको यति गोडा काट्दैछन् अनि त्यो कहाँ लगेर मारेछन् र यता
त्यसो भए गो ब्याक रवि भनेको आज तपाईँले परिणाम थाहा पाउनुभयो। जेन्जीले गो ब्याक रवि भनेको थियो है, आज फेरि रवि चाहियो नि त जेन्जीलाई
त्यस्तो होइन। हजुर, रवि चाहियो। खोइ जेन्जीले गो ब्याक रवि भनेको थियो, कसले भन्यो?
भनेको थिएँ,
भनेको थियो। केही जेनजीले भनेका थिए नि।
कसले भनेको थियो? कसले?
केही जेन्जीले भनेको थिए,
जेनजी पनि त यहाँ विभिन्न प्रकारका छन् नि।
जेन्जी सुन्नुहोस्,
केही भनेको थिए के तपाईँले भन्नु भएन होला, अन्य जेन्जीले
अब राजा मान्नेवाला जेनजी पनि छन् यहाँ फेरि।
हजुर हजुर, यस्तो हो दाइ, सुन्नुहोस्,
भन्नुभएको थियो के? पोस्टर पनि टाँस्छ
जेन्जीमा पनि कति खराब मान्छेहरू त छन् नि त, जेन्जीमा नि खराब मान्छेहरू त छन् नि, छ कि छैनन्? छन् नि।
भनेको अब तपाईँलाई अब रवि चाहियो, यति हो जेन्जीलाई।
रवि चाहियो हामीले, रविले जेन्जीलाई रवि चाहियो, हामीले जुन माग गरेका छौँ त्यो पुरा हुन पर्यो, हो कि होइन?
पार्टी कार्यालयमा रवि लामिछानेको स्वागतमा आज कतिजना मान्छे आउनु भएको थियो, कति सङ्ख्यामा थियो? किनभने मान्छेले एआईले बनाएको भन्छन्, फेरि यो भनिदिनुहोस् ठ्याक्कै।
न एआईले बना होइन, हामी छौँ
कति थियो होला? लाखौँ थियो, हजारौँ थियो, कति थियो?
हस् हस्, धन्यवाद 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 धन्यवाद।
लाखौँ भन्दा हामीले देख्न सक्दैनौँ, कति थियो गन्ती गर्न सक्दैनौँ। हुन्छ, धन्यवाद, धन्यवाद।
हस्, thank you so.